Happy good morning, happy good morning.
हजुर अब
तिमी खिचिरह हो, अनि तिमी खोइ त
क्यामेराम्यान कहाँ आउँछ र?
डल्ले जाडो भयो,
घाम ताप्नु,
ज्याकेट लिएर आएको थिएँ, गर्मी भइहाल्यो नि।
भिटामिन डी।
अहिले त लगाउनै परेन।
डल्ले जाडो भयो भने
अहिले थाकिसक्यो यार।
हरे कृष्ण हरे कृष्ण।
यो ट्र्याक्टर
हातै ट्र्याक्टर, हातै ट्र्याक्टर
हाम्रो फोर व्हिलमा त मजाले आउँछ त्यो हाते ट्र्याक्टरमा त्यो पछाडि टर्ली हाल्यो भने
आउँछ, आउँदैन।
फोर व्हिल धेरै लगाउनु हुँदैन त्यस्तो।
यहाँ पाइँदैन नि ल्याउनु, गाडी ल्याउनु पाइँदैन नि।
पाउँछ त्यहाँ
धेरै लाग्यो भने लङ डिस्टेन्सको लागि
पैदल यात्रीलाई चाहिँ प्राथमिकता
ए अब भरे
हेलो हेलो, चम्पादेवी हाइकिङ।
सबैजना आउनु होला चम्पादेवी हाई।
यस्तै डाँडामा मन्दिर छ।
माटो त गएको हो, अब यो त खासै ट्रेल त यस्तोसम्म छ नि त।
हेर्छु म नभए अहिले तिमी बोक्नु पर्छ, म त हिँड्दिनँ।
उता पनि भइरहेछ, यता पनि। ल
यस्तो यस्तो गर्ने भने हौ पसिनाले लेपक्कै
गीत पनि आएन, मजा आउँछ।
उकाली ओह्रालीहरूमा
अब तिमी जाऊ त, म अलिकति जोइन गरिहाल्छु तिमीलाई।
हो र?
हुन्छ। योभन्दा माथि हिँड्न सकेर जस्तो लाग्यो।
आउनु आउनु,
त्यही हो त म्याम।
सकिन्छ क्या, आउनु आउने
इनर्जी आउँछ भने
यहाँ एकछिन रेस्ट गर्ने, पानी खाने। हिँड्दा हिँड्दै के खाने? ये देखिए पछि देखो। पानी बगाउन आएको अनि पानी खाएर हुन्छ। फोटो हान्ने, ल फोटो हान्नु। हामी यहाँ बसेको लहरै। जति बस्यो त्यति थकाइ लाग्छ। खानै पछि खाइन्छ हौ।
म त्यहाँ उभिन्छु है।
यताबाट आउनु, यताबाट। यता सर्प छ है, सर्प।
अनि उसको मम्मीले
पाँचवटा रुख थियो हाम्रोमा नि तारकेश्वरमा, त्यो सप्ताह लाउने बेलामा हटाउनु लाग्यो।
ठाउँ ठाउँको भइरहेछ हाइकिङ।
चम्पादेवी जाने हेरेको छ यता है।
Way to Champadevi. छाता ल्याऊँ है, छाता।
छाता छाता हिँड्नु मान्ने सदस्य
हिँड्नु भने
तपाईँ नहिँडे जस्तो गर्नु न।
तपाईँ नहिँड्नु
ल मान्य सदस्य अगाडि बढौँ।
हिँड्नु।
ए आऊ बढौँ।
ल बल्ल बल्ल यहाँसम्म चम्पादेवी टेम्पलसम्म बल्ल बल्ल।
गाह्रो
ल है बाउ मात्रै आउला।
यो साँच्चै जाँडमिचा जस्तो छ।
मान्य सदस्य अगाडि बढौँ।
सक्दैन म बढ्न, यहीँ बस्छु।
अब धेरै छैन मान्य सदस्य अलि अगाडि बढौँ, बिस्तारै बढौँ कहिले त। अमिलो रहेछ, चिनी हालेर चाहिँ यसले।
हिजो जस्तै फिल होला सर।
है त्यहीँ हो, पुगेको त्यहीँ छ।
ल राधे राधे।
हरे कृष्ण हरे कृष्ण राधे राधे, जय भोले जय भोले जय चम्पा देवी।
चैततिर आउनुपर्ने रहेछ कि गुराँस फुल्ने बेला। गुराँसै फुल्यो बनैमा।
चेकआउट गरेर हिँड्नु पर्ने रहेछ क्या हाम्रो त्यहाँनिर निस्क्यो।
उसले आफै गर्छ।
एक घन्टामा त पुगिन्छ अब।
जम्मा एक घन्टा के भन्छ
नाच नाच, हामी चाहिँ यस्तो यस्तो गर्दै।
यति हिँड्न नसक्ने हो। कति छ अझै यहाँबाट
तपाईँ कुन ठाउँ जाने?
माथि चम्पादेवी?
चम्पादेवी जानलाई अब 45 minute minimum.
Finally we are here रे होइन। यहाँ हाम्रो म्याम बसिरहनु भएको छ।
कर्म गर्ने हो, चोर्ने ढाक्ने नगर्ने। भगवान्ले इमान्दारी भयो भने भगवान्ले दिने हो नि, त्यति हो। करोड हुँदा पनि खरब अरब हुँदा पनि केही पनि नकिन्दैन मान्छे। आए ग्रुप मान्छे टिका लाउँदैन क्या त, सबैले आए त भइहाल्छ। किन तपाईँले 20%
पारस चाहिँ कहाँ गएछ अब?
मेरो नि यसो टिका लाउने बानी छैन।
पारस चाहिँ
बाजेको हातबाट मैले त्यस्तो निधारमा चाहिँ टिका कहिले पनि लाउँदिनँ।
कस्तो छ चटनी, कस्तो छ यहाँको? ट्वाक्क छ।
खुर्सानीको क्वालिटी ठिक छ।
अकबरे रहेछ क्या।
यस क्वालिटी मेन्टेन गरेर छ।
ल चम्पादेवीको प्रसाद।
गुराँसमा कमी छैन।
अरू क्वान्टिटी अलिकति कम छ,
हो,
क्वालिटी चाहिँ भरिपूर्ण।
ल अब क्वान्टिटी घर गएर मजाले खाने।
यस्तो सफा भुइँमा खस्यो न हिलोमा खस्यो। यहाँ त अर्ग्यानिक।
के चम्पा फेरि हाइकिङ गराएको।
हामी आफ्नो गन्तव्यतर्फ।
यसपालि हो मैले नपाएको। सालमा चाहिँ घाटा लाग्नु रहन्छ।
क्या हम है।